नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा टक्क लाएर गुरूबेनामको तर्फबाट होइन। आज चाहिँ मैले यो भिडियो किन बनाएको भन्दाखेरि भोलि शनिबार तपाईहरूको परिवारलाई खुसी राख्नको लागि अहिलेको भाइरल झोलुङ्गे पुल कहाँ छ भनेर जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु है मैले। त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ तपाईहरूले पुरा हेरेर जानकारी लिनुहोस्। पुरा किन भिडियो हेर्नुपर्छ मेरो भन्दाखेरि तपाईहरूलाई त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ कुन बाटो प्रयोग गरेर कताबाट जानुपर्छ भन्ने कुरा चाहिँ मेरो यो भिडियोले बताउँछ र म पनि बताउँछु तपाईहरूलाई कि त्यो ठाउँसम्म कसरी जाने भनेर। अहिले चाहिँ म टक्क लाएर यो बल्खु साइडबाट छिरेर होइन चोबारको डाँडा हुँदै त्यो ठाउँतिर जाँदैछु होइन। चोबारतिर पनि एकदम रमाइलो ठाउँहरू छ घुम्नको लागि। हिजो आज यो गर्मी यामको लागि चाहिँ होइन चोबारकै डाँडा छेउमा यसरी बनेको छ सुक्खा बन्दरगाह होइन। कस्तो रहेछ त काठमाडौँमा रहेको सुक्खा बन्दरगाह भन्सार भनेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होइन। एकछिन यहाँ रोकेर चिया खाएर यसो हेरेर घुमेर जान सक्नुहुन्छ, बच्चाहरूलाई जानकारी पनि दिन सक्नुहुन्छ है। अनि अब तपाईँहरूलाई मेरो यो जानकारीमूलक भिडियो कस्तो लाग्छ है, मनपर्छ भने कृपया सेयर लाइक कमेन्ट गर्न नबिर्सिनु होला है। यदि तपाईँहरूले मलाई फलो गर्नुभएको छैन, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। तपाईँहरूको परिवार खुसी राख्नको लागि कहाँ गएर सकिन्छ भन्ने, कहाँ गएर घुम्न सकिन्छ भन्ने भिडियोहरू चाहिँ म तपाईँहरूको लागि यसरी मेहनत गरेर बनाइरहेको हुन्छु। त्यसैले तपाईँहरूको मिठो कमेन्ट र साथ र सहयोगको ठुलो आशा राखेको छु है। अहिले चाहिँ म टक्क लाएर यो फर्पिङमा आइपुगेको छु होइन। यो हामी राइट साइडबाट गयो भने हेटौँडातिर पुगिन्छ, हुन त यो लेफ्ट साइडबाट पनि हेटौँडा पुगिन्छ। हामी झोलुङ्गे पुल जानको लागि यो लेफ्ट साइडबाट जान्छौँ है। लेफ्ट साइडबाट 400-500 मिटर यता गइसकेपछि यहाँनिर एउटा सामुदायिक हस्पिटल आउँछ। त्यो हस्पिटलको बाटो चाहिँ म अगाडि बढिरहेको छु, हेर्दै गर्नुहोला झोलुङ्गे पुलसम्म।
फर्पिङको झोलुङ्गे पुल भएको ठाउँमा चाहिँ आइपुगिसकेको छु म होइन। अब अगाडि जाउँ, कहाँ के कस्तो ठाउँ, पिकनिक खान कतिको राम्रो, साथीभाइसँग घुम्न कतिको राम्रो भन्ने कुरा चाहिँ तपाईँहरू यो भिडियो हेरेर पत्ता लगाउनुहोस्। यस यहाँ गर्मी मौसममा चाहिँ होइन मैले देखेअनुसार चिसो हावा खान, खेल्न, रमाउनको लागि चाहिँ बेस्ट छ जस्तो लाग्यो है। सो अब अगाडि गएर त्यहाँ कत्रो लामो रहेछ त पुल पनि हेरौँ। अनि बाटो चाहिँ जस झोलुङ्गे पुलसम्म जाने चाहिँ राम्रै छ जस्तो लाग्यो होइन। म झोलुङ्गे पुल जाने क्रममा चाहिँ अगाडि बढिरहेको छु है। अब यहाँ काठमाडौँको भिडभाडमा बस्दा बस्दा वाक्क भएको दिमागलाई चाहिँ एकछिन भए पनि हल्का फ्रेस गर्नको लागि चाहिँ यो ठाउँ ठिक छ जस्तो लाग्छ है। अब यहाँ आउँदाखेरि एकछिन मन भुलाउन सक्नु पनि मान्छेको धेरै ठुलो शरीरको औषधि बन्छ जस्तो मलाई लाग्छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला अनि भन्नुहोला है। जस यहाँ यो बोट बिरुवा हरियो यो घारीहरू हेरेर हिँड्दाखेरि पनि मनलाई चाहिँ अलिकति शान्त हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन, तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई कमेन्ट गरिदिनु है त साथीहरू। गएको छु होइन। अब यतातिर के रहेछ कस्तो रहेछ भनेर देखाउने क्रम। ल यो होइन पुलको छेउमै यसरी बिरुवाहरू पनि किन्न पाइँदो रहेछ, सजाउनुको लागि राम्रो हुने होइन। अब यहाँ अलिअलि मान्छेहरू आउजाउ गर्न थालेको भएर होला नि त सायद। अब रमाउने, घुम्ने, रमाइलो गर्ने अनि नेचुरल काँक्रो खाने होइन, ससेजहरू पनि राखेको रहेछ हाम्रो भाइले है। अब यहाँबाट म चाहिँ टक्क लाएर यो झुलुङ्गे पुल साइडतिर चाहिँ के रहेछ त यहाँ झुलुङ्गे पुलमा स्पेसल भनेर हेर्न जाँदैछु है त। झुलुङ्गे पुल पनि बवाल रहेछ है साथीहरू, ल बवाल ठिक छ। अब यहाँको फर्पिङको एकदमै लामो र रमाइलो झुलुङ्गे पुल चाहिँ यही रहेछ। म चाहिँ झुलुङ्गे पुलमा आइसकेको छु होइन। अब यहाँबाट चाहिँ काठमाडौँ भ्यूहरू पनि देखिँदो रहेछ है साथीहरू, मैले देखेअनुसार चाहिँ। यसरी बच्चाहरू बाबुहरू टक्क होइन रमाउनुहुन्छ यहाँ आउँदाखेरि। कतिजनाले झुलुङ्गे पुलको बारेमा बिर्सेको हुन्छ नि त, त्यो सम्झिनुको लागि पनि बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ यो ठाउँ होइन।
अब सहरहरूमा राम्रो राम्रो पुलहरू बन्दैछ नि त, त्यही भएर यहाँको भाइरल पुल ल यही रहेछ झुलुङ्गे पुल चाहिँ है। अब यहाँबाट चाहिँ ललितपुर जिल्लातिर पनि राम्रो देखिँदो रहेछ। ऊ त्यो पारिपट्टि चाहिँ लेले अनि त्यसपछि गएर चापागाउँ पर्छ है। अब कतिजनालाई त थाहा होला नि त। अनि यतापट्टि चाहिँ राम्रो हरियाली जङ्गलै जङ्गल भएको ठाउँ पर्छ है। म चाहिँ अब यो झुलुङ्गे पुलमा हिँड्दैछु। 1 2 3 भन्दै आउनु भइरहेछ है।
हो त,
रमाइलो छ होइन कहिलेकाहीँ हो।
पुरा डरले हो, यस्तो मजा है।
जस मान्छे आउजाउ गर्नको लागि घुमघाम गर्नको लागि चाहिँ रमाइलो रहेछ होइन। यसो कहिलेकाहीँ माइन्ड फ्रेस गर्नको लागि not bad. So तपाईँहरू पनि आउनु सक्नुहुन्छ। म चाहिँ सायद गलत बाटो आयो जस्तो लाग्छ मलाई होइन, किनभने म चाहिँ पुरा घुमेर आएँ है। अनि यो पुल पारी आउँदाखेरि चाहिँ मलाई के फिल भयो भनेदेखि उताबाट अलिक छिटो आउन सकिने बाटो पनि छ जस्तो लाग्यो क्या है। अब म यहाँ आउने बाइकर्सहरूलाई अथवा होइन बाइकमा को को आइरहेछ उहाँहरूसँग जानकारी पनि लिन्छु है, यो बाटो चाहिँ कताबाट यहाँ आइपुग्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ सोधेर पत्ता लगाउँछु है त।
हावाले चाहिँ हल्लाउँदो रहेछ धेरै।
दाइ फ्रेसमै हो नि होइन?
फ्रेसमै हो, फ्रेसमा।
दाइलाई पुरै हावाले हल्लाएको फिल भयो भनेर अनि मैले सोधिहालेँ कि दाइ फ्रेसमै हो नि भनेर होइन। अनि किनभने अब सोध्न पऱ्यो नि त, हल्का लिइसकेको छ भने त त्यो नसाले पनि त हल्लिएको हुनसक्छ नि त है। अनि त्यही भएर मैले चाहिँ दाइ फ्रेसमै हो नि भनेर सोधेँ। यसरी टक्क परिवारसँग बाबु नानी लिएर एकछिन यसो घुम्दाखेरि चाहिँ माइन्ड फ्रेस हुन्छ है। फर्केर आउनु भयो हो? ठिक छ ल, पुरा फर्केर आउनु भएको अरे। फर्किङ पार्किङ रिसोर्ट। अब म चाहिँ पुरै घुमेर उताबाट घुमेर यो के भन्छ फर्पिङ उता दक्षिणकाली जाने बाटोतिरबाट आएँ होइन। तर यहाँ आउनको लागि 5 किलोमिटर फरक पनि पर्दो रहेछ है। त्यो चाहिँ यो भन्ज्याङ भन्ने ठाउँबाट आयो भने चाहिँ लगभग 5 किलोमिटर फरक अनि अलिक छिटो पनि आउन सकिने रहेछ है। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ मैले लिएको जानकारी पनि अब सही हुन्छ भन्ने हुँदैन नि त। म पनि घुम्नै आएको हो, मलाई पनि पुरै थाहा भएर आएको होइन। सो that अब यताको बाटो फर्किनलाई अब मेरो बाइक पारिपट्टि छ होइन। अब म उताबाट आउँदाखेरि एकचोटि फेरि तपाईँहरूलाई चाहिँ म भन्ज्याङ कहाँनिर पर्दो रहेछ अनि कहाँबाट छिर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ सकेसम्म देखाउने कोसिस गर्छु है। अब मैले बिर्सिनँ सम्झेँ भने मैले चाहिँ अब यो ठाउँमा अब कहिले नखाने कुरो खाएँ होइन। के खाएँ कहिले नखाने कुरो भन्दाखेरि पानीपुरी। जस मलाई पानीपुरीको स्वाद राम्रै लाग्यो होइन। काठमाडौँमा पनि धेरै ठाउँमा खाइएको थियो, अब त्यहाँको भन्दा यहाँको स्वाद चाहिँ अलिकति फरक महसुस पनि भयो मलाई होइन। र यो झोलुङ्गे पुलमा यो साइडमा यो छेउमा यसरी बसेर यो पानीपुरी खाँदाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि, अब मलाई व्यक्तिगत आफूलाई चाहिँ एकदमै आनन्द महसुस भयो होइन। अब सबैले मैले जस्तै आनन्द महसुस गर्छन् गर्दैनन् थाहा भएन, त्यो चाहिँ अब तपाईँहरू यहाँ आएर महसुस गर्नुहोस् अनि मलाई लाइक कमेन्ट गरेर भन्नुहोस् है त साथीहरू, कस्तो महसुस हुँदो रहेछ भनेर। मैले चाहिँ अब हाम्रो यो मिसकोमा बसेर खाएको होइन, यहाँ चाहिँ उहाँले सधैँ पसल राख्नुहुन्छ र जस स्वाद चाहिँ राम्रो लाग्यो। अब आउने मान्छेहरूलाई नि राम्रो खुवाउनु है मिस। मैले चाहिँ अब यो ठाउँमा बसेर ठ्याक्कै 2 प्लेट पानीपुरी खाने विचार गरेर खाएँ है। अब तपाईँहरू पनि 2-4 प्लेट पानीपुरी चाहिँ यो ठाउँमा आएर टक्क बवाल तालले खानुहोस्। अनि पानीपुरीको अमिलोमा आफूलाई यदि कसैले अमिलोपन दिएको छ भने त्यसलाई चाहिँ निल्दिनुहोस् है त साथीहरू।
बाबुको बोतल मैले हालिसकेँ, ल ल खाँदैन।
यो फर्पिङमै दुई तिनवटा पुल रहेछ होइन। म चाहिँ अब यो एकदमै लामो पुल भनेर आएको, वास्तवमा यो पुलभन्दा पनि डबल लामो पुल चाहिँ दक्षिणकाली मन्दिरको छेउमा बनेको छ अरे होइन। अब म त्यो ठाउँमा जाँदैछु है। अब साथीहरू म चाहिँ अब यो अर्को नयाँ पुल भनौँ न 3 गतेदेखिबाट ओपन भएको रहेछ दक्षिणकाली मन्दिर नजिकै, त्यही ठाउँमा जाँदैछु है। होइन, खास झोलुङ्गे पुल चाहिँ यतापट्टि पनि रहेछ। सबैभन्दा लामो झोलुङ्गे पुल चाहिँ जाने बाटो यो है साथीहरू, यताबाट नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल हो त यो।
त्यतिकै लामो नेपालको होइन, सेकेन्ड चाहिँ हो।
ए सेकेन्ड चाहिँ हो। ल, नेपालको सेकेन्ड लामो झोलुङ्गे पुल चाहिँ दक्षिणकाली मन्दिर छिर्नुभन्दा अगाडि गेटैबाट लेफ्ट साइडबाट भित्र जाने है साथीहरू। अब हेरौँ त्यहाँको माहौल कस्तो छ। टक्क लाएर दक्षिणकाली मन्दिर को होइन टक्क यो लेफ्ट साइडबाट भित्रपट्टि पर्ने ठाउँमा आयौँ है। त्यो लामो भाइरल झुलुङ्गे पुल हेर्नको लागि हामी जाँदैछौँ अहिले चाहिँ साथीहरू। ए यहाँनिर रहेछ नि त, ट्याक्कै यहाँबाट देखिँदा बाटैबाट देखिँदो रहेछ है त्यो चाहिँ। ल अब बाइक यहाँनिर टक्क पार्किङ गर्ने, यहाँबाट चाहिँ झोलुङ्गे पुल जाने, झोलुङ्गे पुलै झोलुङ्गे पुल। जस यहाँनिर चाहिँ अब झोलुङ्गे पुलहरू धेरै रहेछ, त्यही भएर मान्छेहरू झुकिने रहेछ क्या साथीहरू। ल अलि डबल लामो झोलुङ्गे पुल चाहिँ यहाँनिर रहेछ है। ल दक्षिणकालीको लामो झोलुङ्गे पुलसम्म पनि आइपुग्यो है त गाइज। अब अगाडि हेरौँ के कस्तो छ अनि थाहा हुन्छ नि त है। खासै लामो झुलुङ्गे पुल भनेर चाहिँ यो पुललाई चिनिँदो रहेछ होइन। यो चाहिँ यही वैशाख 3 गतेदेखि ओपनिङ भएको रहेछ यो पुल है। अब यो पुलमा चाहिँ टक्क लाएर होइन लामो छ, यसो हल्लिँदै हल्लिँदै घुम्दै घुम्दै वारिपारी गर्नको लागि ठिक छ। तर अब यो पुल चाहिँ किन बनेको थियो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन है, किनभने यहाँ त यताउता दुईतिरै बाटो छ नि त। अब यो बाटोमा पनि यो पुरै पिच भएको ठाउँमा पनि यो पुल चाहिँ सायद सजिलैकै लागि सर्टकटकै लागि होला होइन, किनभने अब उताबाट घुमेर जाँदाखेरि लामो बाटो पर्थ्यो भने यो झुलुङ्गे पुलबाट चाहिँ सजिलै पारी गाउँ र वारी गाउँ जोड्न सकिने भएको भएर बनाएको होला सायद। मैले बुझेअनुसार चाहिँ होइन यहाँ चाहिँ अहिले एकछिन अझै पनि सानोतिनो कुराहरू बनाउँदै रहेछ होइन, त्यही भएको भएर म चाहिँ अब त्यहाँ गइनँ है, मेरो खसिरहेको रहेछ। अनि अब तपाईँहरू आउन्जेलसम्म चाहिँ यहाँबाट वारिपारी जान मिल्छ है। अहिले चाहिँ अब यहाँ खोइ के कारणले गर्दाखेरि अलिकति आउजाउ गर्न चाहिँ मलाई चाहिँ दिएन, तर जान सकिन्छ। यो खुला भइसकेको रहेछ होइन, वारी डाँडा र पारी डाँडा जानलाई चाहिँ सकिन्छ है त। अब यस्तै हो, उता र यता अलिकति फरक के रहेछ भन्दाखेरि उतापट्टि चाहिँ अलिकति भित्र घुम्न सकिने ठाउँ, पिकनिक खान सकिने ठाउँ रहेछ होइन। यहाँ चाहिँ त्यस्तो केही पनि ठाउँ छैन, यहाँ चाहिँ खालि झुलुङ्गे पुल मात्रै। त्यहाँपट्टि रोड छ होइन, यतापट्टि रोड छ पिच रोड, अनि त्यहाँ बाइक राख्यो, त्यहाँबाट सर्लक्क यहाँ आयो, अनि यहाँ आएर एकछिन यसो झोलुङ्गे पुलको रमाइलो लियो। अब यसो युगल जोडीहरूको लागि एकछिन टाइम पास गर्न र हावा खानलाई चाहिँ डेटिङ स्पट चाहिँ राम्रो छ। अब त्योभन्दा अरू चाहिँ यहाँ खासै केही मैले देखिनँ है त साथीहरू। साथीहरू म चाहिँ अब यो लामो झुलुङ्गे पुलको यात्रा गरेर आउने क्रममा, फर्किने क्रममा चाहिँ होइन हाम्रो यो रेम्पोछेको पनि ठुलो मूर्ति बनेको ठाउँ होइन, यो दक्षिणकाली 5 फर्पिङमा पर्ने यो मूर्ति रहेको ठाउँमा पनि आएँ होइन। अब यहाँ पनि घुम्नको लागि र एकछिन यसो भगवान्को दर्शन गरे जस्तो पनि हुने होइन। अनि त्यसपछि फेरि तपाईँहरूको अब यहाँ हुन्छ नि आइसकेपछि बुद्ध धर्म मान्नेहरूको लागि, मनमा शान्त खोज्नेहरूको लागि चाहिँ यो ठाउँ एकदमै राम्रो र रमाइलो छ है। अब भित्र गएर हेरौँ यहाँ के कस्तो छ, अझै अगाडि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। है साथीहरू म चाहिँ भित्र जाँदैछु है। अब भित्र गइसकेपछिको दृश्य भनेको कस्तो देखिँदो रहेछ त, ल हेर्नुहोस् त। ल बबाल दामी के है। अनि यहाँ खोल्ने चाहिँ 9 बजीदेखि 4 बजीसम्म मात्रै खुल्दो रहेछ। अब म पनि पहिलोचोटि यो ठाउँमा होइन। अब यहाँबाट हेरौँ के कस्तो लाग्छ। मिस टिकट लाग्ने हो?
लाग्दैन, टिकट लाग्दैन। तपाईँ बोलेर भ्लग बनाइरहनु भएको जस्तो छ हो, त्यस्तो चाहिँ मिल्दैन है।
हजुर होइन, यो मैले युट्युबमा हाल्छु कि, अनि यहाँको नियम पनि मान्छेलाई बुझाइदिनु पऱ्यो नि त।
ए हजुर हजुर।
यहाँनिर चाहिँ अब तपाईँहरू आउँदाखेरि यो पनि पढ्नु होला होइन। यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ तपाईँहरूले यसरी साइलेन्ट तरिकाले घुम्नुपर्ने हुन्छ, धेरै हो हल्ला गर्न पाइँदैन। साथसाथै अब तपाईँहरूले हुन्छ नि अब साथीभाइसँग आउनुभएको छ भने अब अलिकति हाँसो मजाक हल्ली खल्ली गर्नुहुन्छ होइन, त्यस्तो कामहरू चाहिँ यो ठाउँमा आएर कदापि गर्न पाइने छैन। यो पनि एकदम पढेर मात्रै तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ है त। यो ठाउँमा चाहिँ होइन अब यहाँ धेरै रुल्सहरू छ, रुल्सहरू पनि फलो गरिदिनु होला। यो चाहिँ साथीहरू ट्याक्क लगाएर यो भन्ज्याङ चोक रहेछ होइन। यो भन्ज्याङ चोकबाट यहाँबाट पनि त्यो अघिको झोलुङ्गे पुल चाहिँ जान सकिने रहेछ है। अब सुरुमा मलाई थाहा थिएन नि त होइन, त्यही भएर म चाहिँ यताबाट गएँ होइन, यो बाटो गएँ। तर यो बाटोबाट पनि यो ठाउँमा पनि झोलुङ्गे पुल चाहिँ जान सकेको रहेछ। ऊ त्यहाँनिर झोलुङ्गे पुल जाने बाटो भनेर लेखेर राखेको छ, तर गलत ठाउँमा लेखेर राखेको छ क्या। टक्क देखिने गरेर लेखेर राख्नुपर्छ नि होइन, पर उतापट्टि उताबाट आउने मान्छेले मात्रै देखिने टाइपको गरेर राखेको छ, अनि मान्छे झुक्किएर चाहिँ उताबाट जाने रहेछ क्या।